अनि आज म साथीहरूलाई आज चाहिँ रोबो कम्पासको बारेमा, यसको इन्टरफेसको बारेमा कुरा गर्छु। र सबभन्दा पहिला चाहिँ रोबो कम्पासलाई हामी चाहिँ ओपन कसरी गर्ने भने, अब जसरी चाहिँ हामी सबभन्दा पहिला क्रोम ब्राउजर हामी खोल्नेछौँ र यसरी ब्राउजर ओपन गरिसकेपछि यसमा हामी चाहिँ रोबो लेख्छौँ, ROBOCOMPASS, robocompass.com अनि लेखेर तपाईँ इन्टर प्रेस गरिदिनु भयो भने यस्तो टाइपको इन्टरफेस खुल्छ। खुलिसकेपछि यो चाहिँ वास्तवमा रोबो कम्पास हो के त? यो चाहिँ विशेष गरी तपाईँले ज्योमेट्रिकल कन्स्ट्रक्सन गर्नको लागि, ट्रान्सफर्मेसन गर्नको लागि, प्याटर्न र टेसलेसन बनाउनको लागि विशेष युज हुन्छ। अब यसले यसलाई ओपन मैले क्लिक गरेँ अनि क्लिक गरिसकेपछि तपाईँको यस्तो टाइपको इन्टरफेस खुल्छ हैन। अब चाहिँ हामीले यसमा चाहिँ जुन यो फर्स्ट तपाईँले यो जुन 2D view हेर्दै हुनुहुन्छ, यसलाई तपाईँ यदि यो हो 2D view, यसलाई तपाईँ क्लिक गर्नुभयो भने अहिले यो जुन 2D view अहिले हेर्नु हो, यसमा क्लिक गर्नुभयो भने यो अहिले 3D view छ हैन। अब यसलाई हामी 2D भ्यूमा क्लिक गर्यो भने एकचोटि यसमा क्लिक गरौँ यो, अनि यो के हुन्छ भने अहिले 2D भ्यूमा आउँछ, अर्थात् XY प्लेनमा आइहाल्छ। यो चाहिँ तपाईँको अर्को अप्सन हुन्छ, यहाँ तपाईँले कर्सर यहाँ लानुभयो भने यहाँ हेर्नु त हाइड the grid भन्छ। यो ग्रिडलाई हामी हाइड गर्यो भने यसरी हैन हाइड भइहाल्छ। फेरि हाइड भयो, अब फेरि यसरी अगेन क्लिक गर्यो भने ओपन हुन्छ। र यो चाहिँ स्क्रिन चाहिँ यसलाई फुल गर्नको लागि हो। यो स्क्रिनलाई हामी यहाँ अहिले एक्जिट फुल स्क्रिन हो, अनि यसरी हेर्नु कर्सरलाई राखेर फुल स्क्रिन देखाइरहेको छ। यसरी हामी क्लिक गर्यो भने फुल स्क्रिन हुन्छ। अनि त्यसपछि अघि नै हामीले ग्रिडको कुरा गरेका थियौँ। यो ग्रिड जुन छ नि, यसरी तपाईँले यस्तो हेर्दाखेरि यो यसरी ग्रिड बन्छ, हेर्नुहोस् त, एक एक्स एक्सिस अनि त्यसपछि यता माथितिर वाइ एक्सिस, एक्स अब एक्स ड्यास एक्सिस। यसरी हामी ग्राफको यो ग्राफ्स यसलाई हामी चाहिँ के भन्छौँ भने यो चाहिँ तपाईँको यो ग्राफ सिट हो, यसलाई हामी चाहिँ ग्रिड सिट भनौँ। यो ग्रिड सिट हो। यो अहिले हामीले जुन हेरिरहेको छौँ यो चाहिँ के हो, ग्रिड सिट हो। अब चाहिँ यसमा हाम्रो यो सबभन्दा यहाँ हेर्नु रिसेट भ्यू छ माथिको, यसलाई रिसेट भ्यू भन्छौँ हामी। यसलाई यो एकचोटि मैले यहाँ सिम्बल गरेँ, यो अहिले हेर्दै हुनुहुन्छ यो चाहिँ रिसेट भ्यू हो। यो रिसेट भ्यू चाहिँ के हुँदो रहेछ भने यसमा तपाईँले क्लिक गर्नुभयो भने पहिलेको जस्तै सेम, पहिलाको जसरी हामी ओपन गर्दाखेरि जस्तो इन्टरफेस आउँथ्यो त्यस्तै इन्टरफेस यो आउँछ। अब त्यसपछि अर्को यहाँ how टुमा क्लिक गर्नुभयो भने यसरी how टुमा क्लिक गर्नुभयो भने यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने यसमा प्रिन्ट क्लिक गर्नुभयो भने प्रिन्ट भइहाल्छ। यसका कमान्डको बारेमा यहाँ कमान्डहरूको बारेमा जस्तो point command, command line command र यो पर्पस र यसको इक्जाम्पलहरू पनि दिएको छ। यसको तपाईँ यसरी हेर्न सक्नुहुन्छ कमान्डको बारेमा यसरी छ। अनि यो चाहिँ तपाईँ आफै यो how टुमा क्लिक गरेर अब यसलाई बाहिर जानको लागि तपाईँ यहाँ क्रस बटन छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँ बाहिर जान सक्नुहुन्छ। अर्को छ जुन चाहिँ यहाँ आयो मेन, यो जुन यहाँ मैले देखिरहेको छु तपाईँको यस्तो मैले यो गोलो लगायो, यो मैले रेड कलरले ल अहिले यो छ। यो गोलो लगाइसकेपछि यो चाहिँ तपाईँको साइन इन गर्नुपर्ने हुन्छ। मैले यो अहिले सुपर म्याथमेटिक्स लर्निङ मेरो च्यानल युट्युब च्यानलको नाम हो, मैले त्यसबाट यो अहिले म लगइन गरेको छु। र अहिले यहाँहरू पनि तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel super mathematics learning. यसमा चाहिँ मैले आफ्नोबाट लगइन गरेको छु। र यदि फेरि तपाईँले लगइन गरिसकेपछि तपाईँले यदि कुनै फाइल सेभ गर्नुभयो भने यहाँ माई फाइलमा आउनु होला। तपाईँले जति सेभ फाइल गर्नुहुन्छ त्यो फाइल सेभ गर्दाखेरि तपाईँ यसमा आएर त्यो फाइलहरू यसरी बस्छ। र तपाईँले जुन फाइल अब ओपन गर्न चाहनुहुन्छ भने जस्तो मानौँ मैले एउटा यहाँ प्यारलल नाम दिएको छु, यसरी यो ओपन भइहाल्छ। यो चाहिँ भयो। अब यो ओपन गरिसकेपछि फेरि अर्को चाहिँ यहाँ अप्सनमा ओपन फाइल, डाउनलोड फाइल र एउटा चाहिँ सेयर युआरएल इम्बेड छ। र यो सेयर युआरएलमा चाहिँ जुन यो अहिले मैले फाइल ओपन गरेको छु त्यो फाइलको यो चाहिँ भनौँ न यो लिङ्क हो, त्यसलाई कन्ट्रोल ए र कन्ट्रोल तपाईँ सी गरेर जुन साथीलाई दिनु छ या विद्यार्थीलाई दिनुहुन्छ भने त्यो यो हामी सेयर गर्न मिल्छ यो अप्सनमा, यो कन्डिसनमा। र अहिले हामीले फाइलको जुन सेभ गरेको छ त्यो फाइलको चाहिँ यहाँ नाम छ, यो फाइलको नेम यहाँ छ। अहिले जुन यहाँ मैले जुन फाइलको नाम दिएको छु त्यो फाइलको नाम यहाँ राखिएको छ है। त्यसपछि अर्को हुन्छ यहाँ सेभ बटन छ, यो सेभ बटन यहाँ तपाईँले हेर्नुहोस्, यो सेभ बटन छ। यो यसमा चाहिँ तपाईँले अब यो मानौँ अहिले मलाई सेभ गर्नु छ भने यसमा म क्लिक गर्छु है। यो सेभमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस खुल्छ। अब टाइटल जे दिनु छ भने टाइटल अब दिइहालौँ, अनि त्यसपछि डिस्क्रिप्सनमा के लेख्नु छ भने डिस्क्रिप्सन दिनु र यहाँ सेभ गरिदिनु भयो भने सेभ रोबो हैन। अनि गरिसकेपछि यहाँ तपाईँ आउँछ सेभ सक्सेसफुल्ली भनेर आउँछ, अनि यसलाई हामी कट गरिदिन्छौँ र सेयर पनि गर्न मिल्छ त्यहीबाट नै। र त्यसपछि यो जुन रोबो कम्पासको आफ्नो यहाँ केही इक्जाम्पलहरू जुन छ, यो सफ्टवेयर जुन यो रोबो कम्पास सफ्टवेयरमै अलरेडी यो उपलब्ध छ। यो तपाईँले यसरी इक्जाम्पल पनि तपाईँले हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस्तो कि आइन इक्विलेटरल ट्रायङ्गलको मानुस मैले यसलाई यसरी खोल्यो भने फेरि हेर्नुहोस् त अर्को कुरा तपाईँले अर्को पनि साथसाथ मैले जानकारी गराउँदै गएँ, यो इक्जाम्पल भइहाल्यो यो। अनि त्यसपछि अर्को जुन यहाँ यो हेर्नुहुन्छ, यो मैले यसले रेड रेड गोलो लगाएँ हो। यस बटनलाई तपाईँ यदि हामी क्लिक गर्छौँ भने सो हुन्छ। हामी यो यसरी कमान्डरको इन्टरफेस खुल्छ। यो जुन अब यो भागलाई तपाईँ अहिले जुन यो कमान्डर हेर्नुभयो भने यो भागलाई यो अहिले यो जुन पार्टलाई हामी चाहिँ के भन्छौँ भने कमान्ड एडिटर भन्छौँ। के भन्छौँ? कमान्ड एडिटर, COM, यो कमान्ड एडिटर हो। यसलाई हामी कमान्ड एडिटर भन्छौँ। यसमा हामीले कमान्ड टाइप गर्नुपर्ने हुन्छ, टाइप गर्छौँ। त्यस्तै गरी अर्को कुरा हुन्छ, अर्को कुरा छ यहाँ चाहिँ यो जुन बटन हेर्नुभयो, यो बटनलाई हामी यो बटन स्टपको बटन हो, यो यसलाई हामी स्टप गर्छौँ। जब स्टप क्लिक गर्ने सकेपछि जब प्ले हुन्छ नि, प्ले हुने बेलामा यो चाहिँ स्टपको बटन हो हैन, स्टप गर्ने हो। त्यस्तै गरी अर्को छ यो अर्को छ यो जुन अहिले हेर्नु तपाईँको यो प्ले अल हो, पुरै अब प्ले गर्दाखेरि यो प्ले अल बटन हो, यो यसलाई हामी के भन्छौँ प्ले अल। यो यसलाई तपाईँको टोटललाई तपाईँ प्ले गर्नुभयो भने यसमा प्ले दुई किसिमको हुन्छ, एउटा चाहिँ प्ले अल हुन्छ भने एउटा प्ले इन्डिभिजुअल हुन्छ। यो तपाईँको पुरा होललाई प्ले गर्नुभयो भने होललाई प्ले हुन्छ। र अघि मैले एउटा कुरा पनि यहाँ तपाईँलाई राख्ने मैले बिर्सेँ, के बिर्सेँ भने यो जुन छ नि यो स्टप अल हो, तपाईँ यो पुरै टोटल यो चाहिँ अहिले तपाईँ हेर्नुभयो भने पुरैलाई हामी यसलाई स्टप अल भनौँ है। त्यहाँ यसलाई हामी चाहिँ अघि सिधै स्टप लेखाएको थियो, यो स्टप अल हो। यो सबैलाई हामी स्टप गर्नु छ भने एकैचोटि यो क्लिक गर्ने बित्तिकै हामीलाई के हुन्छ, स्टप भइहाल्छ। त्यसपछि यो प्ले र यसलाई यदि मानौँ हामीले डिलिट गर्नु छ या हटाउनु छ, इन्टरफेस न्यू ल्याउनु छ भने तपाईँ यसलाई चाहिँ के गर्नु छ भने यो यसलाई डिलिट अल हो। यो चाहिँ के हो, डिलिट टोटल, हामी टोटललाई डिलिट गर्नु छ भने यसलाई हामी चाहिँ के गर्छौँ भने यो डिलिट अल हो, यो डिलिट अल, यो हामी पुरैलाई डिलिट गर्नु छ भने यसलाई हामी क्लिक गर्छौँ। अब यसलाई हेर्छौँ पनि यो कसरी हुँदो रहेछ भने यसो मात्रै हामी होइन, अनि यसलाई हेरेर पनि हेर्छौँ, के अरे गरेर हेर्छौँ। ल हेरौँ, गरौँ त के हुँदो रहेछ। अब यसरी चाहिँ जसरी मानौँ मैले यसलाई अघि नै हाइड भयो, अहिले फेरि यसलाई सो भयो। अब यदि मानौँ मलाई यहाँ प्ले गर्नु छ भने यसरी तपाईँको यसरी यहाँ हेर्नुहोस् त, यो अहिले ओपन हुँदैछ यो यसरी। अनि त्यसपछि अहिले पोइन्ट एउटा आयो, अनि त्यो पोइन्ट ए लियौँ, त्यस्तै गरी पोइन्ट बी, अनि त्यसपछि यो कमेन्ट बक्समा यसरी कमेन्ट आयो, यो लाइन यसरी तानौँ, यसरी लाइन ल्याउँ, जोइन गरौँ, लाइन ए ल्याउँ होइन। अब यसले स्टप गर्नु छ भने यसरी रातोमा तपाईँको रातो बटनमा तपाईँ यसरी क्लिक गर्नुभयो भने अहिले के हुन्छ, स्टप भइहाल्छ पुरा अल। र बुझ्नुभयो? अब यसरी त्यसपछि अहिले डिलिट गर्नुभन्दा अगाडि मैले अर्को कुरा सिकाएर छु। अब यहाँ चाहिँ यसमा अर्को बटन छ, हेर्नुहोस् त यो बटन छ, यसलाई हामी यसरी क्लिक गर्ने बित्तिकै तपाईँलाई के हुन्छ भने यो पुरा यो डिलिट हुन्छ। यो एउटा यो यहाँ एउटा क्लिक गर्यो भने है, त्यसैले यसलाई हामी चाहिँ यो जुन छ यसलाई हामी के भन्छौँ, इन्डिभिजुअल डिलिट भन्छौँ यसलाई। त्यसलाई मात्रै हामी यो पोइन्ट बी जुन छ नि त्यसलाई मात्रै डिलिट गर्नु छ भने त्यसलाई हामी इन्डिभिजुअल यसलाई डिलिट भनौँ। मेरो कर्सर यहाँ आएर बस्यो, अनि यहाँ चाहिँ कर्सर लगाउँ।
यहाँ चाहिँ टाइप गरौँ डिलिट रे इन्डिभिजुअल डिलिट, इन्डिभिजुअल डिलिट। यो इन्डिभिजुअल डिलिट गर्दाखेरि मतलब त्यो सिङ्गल पोइन्ट बीलाई डिलिट गर्नु छ भने त्यो चाहिँ हामी त्यसलाई क्लिक गर्यो भने डिलिट भइहाल्छ। त्यस्तै गरी अर्को छ यसमा यो हेर्नुभयो भने यसलाई यसमा चाहिँ के हुन्छ, यो सेटिङ हो, योसँग सम्बन्धित सेटिङहरू यो चाहिँ भनौँ न यसलाई इन्डिभिजुअल सेटिङ भनौँ। यो सेटिङमा तपाईँले अहिले क्लिक गरेर हामी हेर्छौँ। र अर्को छ यो प्ले हुन्छ, प्ले बटन छ, यसलाई हामी प्ले गरौँ। यो चाहिँ फेरि प्ले कस्तो छ, माथि पनि प्ले यहाँ पनि प्ले, यो चाहिँ प्ले हो तर यो इन्डिभिजुअल हो, इन्डिभिजुअल, यो चाहिँ सिङ्गल भनौँ न, सिङ्गल प्ले हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, अब यसलाई हामी गरेर हेरौँ के हुन्छ। ल गरेर हेरौँ त। अब यसलाई चाहिँ हामीले अब के हुन्छ भने जसरी मानौँ अब यहाँ मैले पहिला यो सेटिङमा गएर हेरौँ। सेटिङमा तपाईँ हेर्नुभयो भने यहाँ चाहिँ यसरी सेटिङलाई जब क्लिक गर्नुहुन्छ भने यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यो पोइन्टलाई तपाईँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने हेर्नुहोस् अहिले चाहिँ यस्तो टाइपको कलर हो, मैले यसलाई ब्ल्याक राख्यो भने हेर्नुहोस् त यहाँ बीमा यसरी इन्टरफेस खुल्यो, हेर्नुहोस् त यो बीमा कलर चेन्ज भयो। फेरि यदि हामी यसलाई अर्को कलर राख्यो भने यसरी बन्छ, यो कलर राख्यो भने यसरी बन्छ, यसरी इन्टरफेस खुल्छ। यो चाहिँ कलर चेन्ज गर्नको लागि आफूलाई रिक्वायर्ड हुने, जस्तो यो पोइन्ट बीलाई अब जसलाई खोल्नुहुन्छ त्यो यसलाई मैले कलर चेन्ज गरेँ यो भइहाल्यो। अब त्यस्तै गरी लेभलमा मैले यसलाई त्यो बीलाई यसरी हटाउन चाहन्छु भने यसलाई लेभलमा तपाईँ यसरी अन र अफ गरिदिनु भयो भने त्यो यसरी त्यो हटिहाल्छ। यसरी यो सो लेभल, अहिले लेभल सो भइरहेछ, यसलाई क्लिक गर्यो भने अनचेक गरिदियो भने लेभल हाइड भइहाल्छ यो। र अर्को त्यो पोइन्ट बीकै है एक्सिसलाई हामी हेर्नुहोस् त उतातिर अहिले राइट साइडमा गइरहेछ, फेरि यदि हामीलाई भनौँ लेफ्ट साइडमा ल्याउनु छ भने माथि लिएर जानु छ भने प्लस why axis र तल लिएर जानु छ भने भनौँ why dash भनेर यसरी। अब यो म्याथ टिचरहरूलाई मलाई लाग्छ यो कुरा सम्झाउनु आवश्यक छैन, सरहरूले धेरै बुझ्नुहुन्छ त्यो यो। अनि त्यसपछि अर्को हुन्छ कमेन्ट। अब जस्तै मानौँ हामी यसमा अब पोइन्ट ए भनेर तपाईँ यहाँ टाइप गरिदिनु भने पोइन्ट POINT point भनेर ए भनेर पोइन्ट ए टाइप गरिदिनु, सरी बी भनौँ, बी टाइप गर्नुभयो भने यो तपाईँको के हुन्छ कमेन्टमा यसरी डिस्प्ले हामीले गर्दाखेरि यहाँ माथि आउँछ, लेखेरै आउँछ। अनि तपाईँको यो अब जसरी मानौँ यसलाई प्ले अब हामीले अब यो प्ले कति स्पिडमा त्यो प्ले गर्ने, फास्ट गर्ने कि स्लो गर्ने, तपाईँ यसरी लास्टतिर राख्नुभयो भने धेरै स्पिड हुन्छ, सुरुमा राख्नुभयो भने स्पिड कम हुन्छ, ठिक्कको बिचमा राख्नुभयो भने अल्लो हुन्छ। यसलाई यहाँ चाहिँ हामीले यसमा क्लिक गरिदियो भने play this speed to all, अब अल चाहिँ हामी कमान्डमा युज गर्न चाहन्छौँ भने यही स्पिडमा यहाँ चेक गर्नुपर्ने हुन्छ। यदि अनचेक छ भने यो पोइन्ट बी को लागि मात्रै यो स्पिड हुन्छ है। मलाई चाहिँ क्लियर भएको होला। अनि त्यसपछि यो सेटिङ क्लियर भएपछि मैले यसलाई क्लिक गरिसकेपछि अब यसलाई प्ले गरौँ। यो प्ले यहाँ छ नि, यो सिङ्गल प्ले हो भने इन्डिभिजुअल प्ले, हेर्नुहोस् त यो पोइन्ट बी को यसरी यो पोइन्ट बी क्लिक गर्यो, फेरि बी लेखिदियो, कलर पनि मैले चेन्ज गरेको छु। यसरी चाहिँ के हुन्छ यहाँ माथि हेर्नुहोस् न, त्यो अर्को पनि मैले यहाँ जुन कुरा गरेको थिएँ यहाँ हेर्नुहोस् न माथि यहाँ पोइन्ट बी यहाँ आएको छ, यहाँ यो चाहिँ यहाँ यो यसरी पोइन्ट बी आएको छ। यो कुरा यसबाट हामी सिक्छौँ, सिक्यौँ यसबाट। अब यसमा चाहिँ कुरा चाहिँ के रह्यो भने अब मेन चाहिँ कुराहरू कमान्डहरू यसरी भइहाल्यो। अघि नै मैले धेरै अप्सनहरूको बारेमा कुरा गरेँ र तपाईँहरूलाई मैले एउटा आज चाहिँ यो क्लास 10 को यो चाहिँ एउटा क्लास 10 को हामी एउटा तपाईँलाई खोलेर म पुरै यो देखाइरहेको छु। योभन्दा पहिले अलिकति तपाईँलाई अर्को म फाइल देखाइरहेको छु जुन चाहिँ ल यो सेकेन्ड वाला हेरौँ कस्तो फाइल छ। यसलाई चाहिँ हामी यो कलर मैले अर्को हेरौँ है, अर्को चाहिँ राखेको थिएँ यो चाहिँ फाइनल हाम्रो छ। अब यसलाई तपाईँ यसरी अब यो जुन छ नि यो हाम्रो राउन्ड जुन व्हील छ त्यसलाई यसरी प्ले गर्नुभयो भने, यसरी घुमाउनु भयो भने, यसरी मुभ गर्नुभयो भने तपाईँको यसरी screen zoom in and zoom out हुन्छ, तपाईँले यसरी गर्न सक्नुहुन्छ।
र यसलाई चाहिँ मैले यतिकै राखिदिएँ। अब यसलाई यसमा मैले कुन कुन कमान्ड युज गरेर यसरी बनाएको छु सरस्वती सरहरूलाई मैले यसलाई देखाउँछु। सबभन्दा पहिला यहाँ टेक्स्ट कमान्ड एउटा हुन्छ। टेक्स्ट कमान्ड युज गर्दाखेरि पहिला चाहिँ हामी टेक्स्ट र इन्भर्टेड कमा, जहिले पनि हेर्नुहोस् यसमा जुनसुकै कमान्ड हामी युज गर्छौँ त्यो एउटा स्मल त्यो कमान्ड लेख्छौँ, त्यसपछि स्मल ब्राकेटबाट स्टार्ट गर्छौँ, भनौँ न ओपन ब्राकेटबाट स्टार्ट गर्छौँ। र टेक्स्ट लेख्दाखेरि तपाईँ इन्भर्टेड कमा दिएर यसरी चाहिँ construct quadrilateral PQRS in which PQ equals to 10 centimeter, QR equals to 9 centimeter, RS equals to 12 centimeter, PS equals to 12 centimeter, PR equals to 12 centimeter अनि फुल स्टप इन्भर्टेड कमा फेरि बन्द गर्नु होला। जब टेक्स्ट इन्ड हुन्छ त्यो इन्भर्टेड कमालाई हामी के गर्छौँ, बन्द गर्छौँ र फेरि कमा। अब यो टेक्स्टलाई कुन मतलब कुन भनौँ न पोइन्टमा हामी यसलाई डिस्प्ले गर्ने हो त्यो पोइन्ट मैले लेखेको छु। यो पोइन्ट के त, एक्स एक्सिस भनेको मतलब एक्स कोर्डिनेट भनेको -10, वाई कोर्डिनेट भनेको +10 यसमा है। मलाई क्लियर भयो होला। त्यसै गरी अर्को जुन यसैमा अर्को पनि थपमा धेरै लामो भएको हुनाले अर्को पनि टेक्स्ट लेखेर फेरि इन्भर्टेड कमा यसलाई construct triangle QRT equal in area भनेर यसरी हामी लेख्न सक्छौँ। र यसमा चाहिँ यो अहिले मैले कन्स्ट्रक्सन जुन यहाँहरूले मैले सो गर्दैछु यस कन्स्ट्रक्सनमा मैले रफ स्केच गरेको छैन, तर योभन्दा पहिलाको मैले ट्युटोरियल भिडियोमा रफ स्केच गरेको पनि भिडियो बनाएको छु र त्यो फेसबुक र अन्य पनि ठाउँहरू मैले सेयर गरिसकेको छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ या तपाईँले मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङमा गएर पनि यहाँहरूले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यसमा पनि मैले एउटा रफ स्केच छुटेको छ त्यो हेर्नु होला। त्यसपछि अर्को जुन हामीले यसरी जुन क्वेसन लेखिसकेपछि अर्को हुन्छ लाइन कमान्ड। अब लाइन कमान्डको लागि जसरी हामीले यहाँ के गर्छौँ भने जसरी यो लाइन हामी तान्यौँ नि, यो लाइन जुन यो लामो एउटा लाइन तान्छौँ, यो लाइनको लागि हामी यो लाइन टुल युज गर्ने हो है। अनि त्यसपछि लाइन टुल युज गरिसकेपछि त्यो लाइनको लागि तपाईँले यो लाइनको चाहिँ के हुँदो रहेछ भने यसको के अरे कमान्ड लाइन लेख्नु होला। अनि लाइन लेख्दाखेरि यो सुरुमा -10 1 20 21 यो भनेको x1 y1 x2 y2 हो। यो लाइन यसरी x1 यसको तपाईँ कमान्डको लागि तपाईँलाई अघि मैले यहाँ लाइन कमान्डमा गएर यहाँ हेर्नुहोस् न, line command x1 y1 x2 y2 हो। यसलाई तपाईँ टाइप गर्नुभयो भने मलाई लाग्छ यो पहिलो पोइन्ट अनि त्यसपछि दोस्रो पोइन्ट, यो x1 y1 x2 y2 plus यो सरहरूलाई यो पक्कै बुझ्नुहुन्छ। अनि त्यसपछि अर्को हुन्छ पोइन्ट कमान्ड हो। पोइन्ट कमान्ड त मलाई लाग्छ पक्कै बुझ्नुहुन्छ। यसरी पोइन्ट लेखेर होइन एक्स कोर्डिनेट र why coordinate लेखिदिनु भयो भने आइहाल्छ पोइन्ट लेखेर। त्यसै गरी अर्को टाइपमा हुन्छ आर्क। अब आर्क कमान्डमा अब यहाँबाट हामी पोइन्ट पीबाट आर्क त लिनु पर्यो। आर्क लिँदाखेरि तपाईँले कुन पोइन्टबाट त यो पी लेख्नु होला। रेडियस कति लियो त 10 सेन्टिमिटरको रेडियस लिएको छ है। यो हामी 10 सेन्टिमिटरको रेडियस किन लिएको भन्दाखेरि पिआर तान्नको लागि होइन नि, सरी पिक्यू बनाउनको लागि है। पिक्यू यहाँ मैले यहाँ हेर्नु न क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई डिस्प्ले यहाँ चाहिँ हाइलाइट भइरहेको छ है। यहाँ चाहिँ हेर्नुहोस् त, जब मैले प्ले गरेँ नि यो आर्क हेर्नुहोस् त यसरी हाइलाइट भइहाल्यो, अर्थात् यो आर्क चाहिँ हाइलाइट भइहाल्यो। अब यदि हामीले यो आर्क बनाउनु छ भने कुन पोइन्टबाट त पी पोइन्टबाट। हामीले पिक्यू को लेन्थ कति छ त 10 सेन्टिमिटर, त त्यो रेडियस 10 सेन्टिमिटर भइहाल्यो हैन। अनि त्यसपछि आर्कको लागि तपाईँको एन्टी क्लकवाइज र क्लकवाइज डाइरेक्सनलाई जसरी हामी आर्क कमान्डमा हेरौँ, यो आर्क कमान्ड यहाँ छ, आर्क कमान्डमा हेर्नुहोस् यहाँ चाहिँ हामी आर्क कमान्ड युज गर्छौँ। त्यतिखेर चाहिँ हामी के गर्छौँ भने यो आर्क कमान्ड हेर्नुहोस् त, आर्क कमान्डमा हामी चाहिँ यसमा पहिला चाहिँ आर्क लेख्छौँ, त्यसपछि ओरिजिन पोइन्ट रेडियस, त्यसपछि एङ्गल फ्रोम कति एङ्गलबाट हामी सुरु गर्छौँ र अप टु कति एङ्गलसम्म जाने हो, त्यो क्लकवाइज र एन्टी क्लकवाइजलाई ध्यान दिएर अर्थात् प्लस र माइनसलाई ध्यान दिएर गर्नुहोला। त्यसपछि हामी अब अर्को कुरा गरौँ। यो आर्क मलाई लाग्छ कमान्डको बारेमा क्लियर भइसक्यो होला। अनि यो त्यसपछि अर्को छ तपाईँको यो जुन एउटा पोइन्ट इन्टरसेक्ट कमान्ड छ। यो पोइन्ट इन्टरसेक्ट कमान्डमा चाहिँ सबभन्दा पहिला यसमा चाहिँ के हुन्छ भने हामी अब PQ त हामी आर्कले यसलाई काट्यौँ, यो Q जुन छ नि यो पोइन्ट अफ इन्टरसेक्ट हो। यहाँ हेर्नुहोस् त मैले हाइलाइट यो ठ्याक्कै यहाँबाट मैले हाइलाइट गर्ने बित्तिकै यहाँ चाहिँ अलिकति ठुलो हाइलाइट यो भएको छ। हेर्नुहोस् त यसरी यो हाइलाइट यसरी अलिकति हाइलाइट भएको छ नि यो होइन। यसरी जब म यहाँ क्लिक गर्छु तब चाहिँ के हुन्छ भने ऊ हाइलाइट हुन्छ। त्यसैले यो पोइन्ट इन्टरसेक्ट यो मतलब यो लाइनको र त्यो आर्कको पोइन्ट अफ इन्टरसेक्टको एउटा कमान्ड हुँदो रहेछ। Q equals to point intersect line, जुन यहाँ हामीले यो लाइन लियौँ, यो जुन लाइन छ सुरुको लाइन, यो लाइन र त्यसलाई कपी गर्यौं र यहाँ कन्ट्रोल भी गर्यौं। त्यस्तै गरी यहाँ फेरि अर्को आर्क यो छ, आर्क यसलाई हामी कन्ट्रोल सी गर्यौं र यसलाई यसरी क्लिक गरेर यहाँ कन्ट्रोल भी गरेर अनि ब्राकेट यसरी हालेको। अनि यो ब्राकेट मानौँ यसलाई हामी यहाँ एउटा क्लिक गरौँ, ब्राकेट एउटा पुगेन भने तपाईँको यसरी यो हेर्नु त यहाँ एरर बताइरहेछ। के एरर बतायो भने यसले सो गर्छ error message expected end of the input भनेर, यसमा इनपुट चाहिँ कमी छ भनेर तपाईँ जब यसलाई हामी मलाई यो एकचोटि यहाँ ध्यान दिनु होला, यसमा यो साइनमा यो साइन तपाईँले यहाँ मिलेन भने यो साइन सो गर्छ। यसको मतलब यो साइन सो गर्नु भन्नुको मतलब चाहिँ के भयो भने यसमा तपाईँ क्लिक गर्नुभयो भने यसलाई सबै कुराहरू यसले सो गर्छ। तपाईँले के के गर्न बाँकी छ, के मिस्टेक भयो। अब यहाँ चाहिँ हामीले ब्राकेट दिन बाँकी छ, त्यसले एउटा अझ ब्राकेट हामी दियो भने हेर्नुहोस् त हटिहाल्छ, ठिक छ। र त्यो हो। अब त्यस्तै गरी लाइन कमान्डको बारेमा मैले अघि नै कुरा गरिसकेको। अब यसमा पोइन्ट इन्टरसेक्टको पनि त्यही कुराहरू छ। टेक्स्टको बारेमा अघि मैले माथि पनि कुरा गरेँ यो पोइन्ट अफ इन्टरसेक्टमा। अब अर्को छ एउटा चाहिँ तपाईँले नयाँ एउटा चाहिँ कमान्ड छ यो, र एउटा प्यारलल पनि कमान्ड छ। यो प्यारलल लेख्नु होला र कुन लाइनबाट तपाईँ प्यारलल तान्ने हो, कुन लाइनसँग। त मैले यहाँ चाहिँ पिआर, यो पिआर लाइनसँग यो एसटी लाइन प्यारलल तान्दैछु त्यो, अनि त्यो लेखेँ एस कुन यो सुरुमा चाहिँ यो प्यारलल कमान्डको एकचोटि मैले यहाँ तपाईँलाई क्लियर हेराएर क्लियर गर्छु। यहाँ प्यारलल कमान्डमा यहाँ छ, यो प्यारलल कमान्डको लागि यहाँहरू यहाँ हेर्नु होला यसमा, ठिक छ। यसमा चाहिँ के हेर्नुहुन्छ भने यहाँ चाहिँ हेर्ने प्यारलल कमान्ड भइहाल्यो। त्यसपछि लाइन हामी कुन लाइनसँग प्यारलल गर्ने हो, त्यसपछि पास थ्रु the point, कुन पोइन्टबाट अर्को जुन हामी प्यारलल तान्छौँ त्यो, र त्यो लाइनको लेन्थ कति चाहिन्छ त्यो चाहिँ हामीलाई चाहिन्छ, त्यो लेख्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ यो प्यारलल कमान्ड पनि यहाँहरूले बुझिसक्नुभयो, किनभने यो हामीले लाइन जुन छ नि, यो लाइन पिआर, यो लाइन पिआर को प्यारलल तान्नु छ हामीलाई एसटी। र त्यसैले यो लाइन मैले यहाँ हेर्नुहोस् यसमा पिआर लेखेको लाइन र कुन पोइन्ट त एस पोइन्टबाट, अनि यो यससँग पिआर प्यारलल टु एसटी तानेको हो। र यो तपाईँलाई प्ले गर्दाखेरि नि तपाईँलाई गजबको हेर्नुहुन्छ। यसरी मैले यसलाई प्ले गरेर पनि यो अहिले तपाईँलाई देखाउँछु। यो लाइनलाई मैले यहाँ प्ले गरेँ, यहाँ हेर्नुहोस् होला प्यारललको कसरी हामी यो बच्चाहरूलाई पनि मलाई लाग्छ यो मेथड पनि सिकाउनु पर्ने हुन्छ। यो सिकाउँदाखेरि हेर्नुहोस् त यसरी प्यारललको देखायो। यो हामीहरू सेट स्क्वायर हुन्छ नि, सेट स्क्वायरको र स्केलको युज गरेर प्यारलल लाइन तान्ने तरिका। अघि हामीले म्याथमा अर्को पनि के गर्छौँ भने 10 क्लासको बच्चाहरूलाई हामीले क्लासमा हुँदाखेरि यसको यो आर्क लिन्छौँ, अनि त्यसपछि त्यत्तिकै रेडियसको फेरि अर्को आर्क लिन्छौँ, फेरि के गर्छौँ भने यहाँबाट मेजर गरेर यसरी मेजर गर्छौँ आर्कले, अनि त्यहाँबाट यहाँ राखेर फेरि के गर्छौँ अर्को काटेर यसरी काट्छौँ होइन, अल्टरनेट एङ्गल देखाउँछौँ होइन। हो त्यो पनि ठिक छ। मलाई साथीहरूले यो पनि मेथड तपाईँहरूले यसरी स्केल र यो सेट स्क्वायरको युज गरेर पनि प्यारलल लाइनहरू तान्नु होला, तान्न सकिन्छ। र यो भन्दा पहिलाको भिडियो मैले यो चाहिँ आर्क लिएर अल्टरनेट एङ्गल इक्वल गराएर देखाएको छु र यसमा चाहिँ प्यारलल भनौँ न कमान्डको युज गरेर यसमा मैले यहाँ यो ट्युटोरियलमा बनाइदिएँ। त्यसपछि अर्को हुन्छ एउटा तपाईँलाई पोलिगन टुल हुन्छ। पोलिगन टुललाई अब तपाईँलाई कसलाई चाहिँ भनौँ स्याडो गर्नु छ भने हामीले यहाँ QRT लाई, त्यसैले यहाँ I equals to polygon QRT लेखेँ। अब यो स्याडोमा मलाई कलर फिल गर्नु छ भने यो फिल कमान्ड हुन्छ। अब यसलाई हामी चाहिँ यो जुन यहाँ आई लेख्यो त्यही आई यहाँ लेख्ने, अनि कलर यदि हामीलाई चेन्ज गर्नु छ भने यहाँबाट हामी कलर भनौँ अहिले यो कलर छ भने हामी यस्तो टाइपको कलर राख्न सक्छौँ। यस्तो कलरहरू तपाईँलाई आफ्नो इच्छा अनुसार भनौँ न आफ्नो खुसी अनुसार खुसी राजीले हामी कलर यसरी चेन्ज गर्न, ब्ल्याक राख्यो भने ब्ल्याक यसरी हुन्छ, ठिक छ। यो कलर आफ्नो रिक्वायर्ड राख्न सकिन्छ। र लास्टमा हेन्स लेख्नु छ भने हामी फेरि अघिकै टेक्स्ट अनुसार यहाँ text inverted comma start hence area of quadrilateral PQRS equals to area of triangle QRT inverted comma बन्द। अनि यो कहाँ राख्ने, कुन एक्सिसमा राख्ने, तपाईँले एक्सिस राख्न पनि मैले यसमा सिकाइदिरहेको छु, हेर्नु होला। यो फेरि यहाँ ग्रिड, यहाँ हेर्नुहोस् त, यो जुन अहिले मैले हेन्स लेखेको छु भने यसको स्टार्टिङ पोइन्टको एक्सिस हेर्नुहोस् त, यहाँबाट मेरो अहिले कर्सर जुन मैले जहाँ राखेको छु यो कर्सरको हेर्नुहोस् त, यो कर्सरको हाम्रो यो पोइन्टको एक्सिस कति हुन्छ त +2 -2 हुन्छ होइन, हो त त्यही चाहिँ मैले यहाँ राखेको छु। हेर्नुहोस् त, ल यसमा चाहिँ हेर्नुहोस् त +2 र -2 राखेको छु र त्यो पोइन्टमा के हुन्छ त्यो डिस्प्ले हुन्छ। अब यसरी चाहिँ राखिसकेपछि अब तपाईँले यसलाई हाइड गरौँ। यसलाई हाइड गरिसकेपछि अब तपाईँलाई बच्चाहरूलाई शिक्षण गराउनु छ भने अब यो पुरा प्रोसेस बच्चालाई देखाउनु छैन, किनभने हामीले त यसको पुरा बच्चालाई फेरि अब यसलाई मैले ग्रिड हाइट गरिदिएँ, यो यति मात्र देखाउनु छ। अब यसलाई हामी चाहिँ कसरी देखाउँछौँ भने अलिकति यो यति जति राखौँ, अनि त्यसपछि यसलाई हामी तपाईँ अल प्लेमा गर्नुहोस्, यसरी अल प्ले, अनि बच्चाहरूलाई मुखले यस्तै भन्दै जाने र गर्दै जाने। जसरी यस्तै construct quadrilateral in which PQ 10 centimeter, QR equals to 9 centimeter, RS equals to यसरी, अनि बिचमा रोक्नु छ भने यसरी स्टप गरिदिने, अनि त्यसपछि यसलाई डिस्क्राइब गरिदिने, फेरि प्ले गर्ने। अब त्यसपछि यसरी तपाईँको डिस्प्ले हुन्छ। Then construct triangle QRT equal in area to the quadrilateral PQRS। अब यसलाई तपाईँ स्लो प्ले पनि गर्न सक्नुहुन्छ र एउटा लाइनलाई तान्ने, अनि ठुलो लामो लाइन लिए, ती विद्यार्थी भाइ बहिनी पनि लिनुहोला, सँगसँगै गर्नुहोला। अनि लाइन लिइसकेपछि फेरि हामी चाहिँ के गर्छौँ भने एउटा पी पोइन्ट लिन्छौँ, अनि पी पोइन्टबाट एउटा आर्क लिन्छौँ। कति सेन्टिमिटरको थियो त? 10 सेन्टिमिटरको, 10 सेन्टिमिटरको आर्क लिएँ र त्यसलाई पोइन्ट अफ इन्टरसेक्ट गरेर त्यसको क्यू लेखेँ। अनि त्यसपछि 10 सेन्टिमिटर मेजर भएको छ भनेर 10 सेन्टिमिटर त्यहाँ लेन्थ राखेँ टेक्स्टको। अनि त्यसपछि पी पोइन्टबाट फेरि के गर्छौँ हामी 12 सेन्टिमिटरको अर्को आर्क लिन्छौँ। त्यस्तै गरी क्यूबाट पनि 12 सेन्टिमिटरको आर्क हो, त्यो पोइन्ट अफ इन्टरसेक्ट गरेर त्यसको चाहिँ हामी के गर्छौँ भने पोइन्ट यस्तै पेन्सिलले त्यसलाई थिच्नु होला, बनाउनु एउटा पोइन्ट, र त्यसलाई हामी चाहिँ आर्क पोइन्ट दिएर यसलाई जोइन गर्नु होला। यसरी चाहिँ र क्यू र आरलाई पनि यसरी जोइन गर्नु होला र त्यसको पोइन्ट जुन छ नि जस्तो 12 सेन्टिमिटर र अर्को कति छ त 9 सेन्टिमिटर, यसरी पोइन्टहरू राख्नु होला। तपाईँ यसरी के गर्नु भन्दाखेरि यो तपाईँको सुरुमा हामीले जुन ट्युटोरियल त्यहाँ कमान्डहरू बनायो त्यसलाई देखाउनु पर्दैन, यो जस्ट अहिले हामीले यो हामी अब फेरि के गरौँ भने आरबाट फेरि हामी एसको लागि, आरबाट एसको लागि हामी कति लियौँ त 12 सेन्टिमिटर र पीबाट आरको लागि हामी 12 सेन्टिमिटर लियौँ र त्यहाँ एस पोइन्ट लेख्ने, अनि त्यसपछि त्यसलाई पी र सरी are र एसलाई र पी र एसलाई के गर्नु यसरी क्रमशः जोइन गरौँ। अनि क्रमशः यसरी जोइन गरिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई थाहा भएको कुरा हो कि अब चाहिँ हामी यो पिआर को प्यारलल हामी लाइन एउटा तान्दैछौँ र यसरी हामी चाहिँ स्केल र सेट स्क्वायरको मद्दत गरेर हामी लाइन तान्छौँ। र यसको अर्को एसटी जुन हाम्रो ट्रायङ्गल बनाउनु पर्ने छ क्युआरटी, त्यसैले त्यहाँ टी लेख्यौँ। अब चाहिँ हेर्नुहोस् त यो एङ्गल मेजर गर्दाखेरि 60 डिग्री हुन्छ भने यो पनि एङ्गल 60 डिग्री हुन्छ भने हामीलाई थाहा छ यदि दुईटा लाइन प्यारलल छ भने त्यसले बनाउने अल्टरनेटिभ एङ्गलहरू के हुन्छ बराबर हुन्छ। अनि यसरी हामी टी र are join गर्यौँ। जोइन गरिसकेपछि हामीलाई के कन्स्ट्रक्सन गर्नु थियो कि area of triangle is equal to the area of quadrilateral, अर्थात् कन्स्ट्रक्टर जुन ट्रायङ्गलसँग क्वाड्रिलेटरको एरिया इक्वल गर्नु थियो भने हामीले चाहिँ यहाँ ट्रायङ्गललाई पोलिगनको रूपमा यसरी जोइन गरौँ, पोलिगन बनाऊ, पोलिगन यसलाई कलर पनि हामी चेन्ज गर्नेछौँ भनेर विद्यार्थी भाइ बहिनीहरूले यसरी सँगसँगै बनाउनु होला। अनि त्यसपछि यसलाई अब यो अलिकता स्लो भएको छ, यसलाई हामी फास्ट पनि गर्न सक्छौँ। र त्यस्तै गरी हामी क्युटीलाई पनि जोड्छौँ, अर्थात् यो साइडहरूलाई पोलिगन टुलको युज गर्दाखेरि हामीले टिआरआर क्यू र क्युटी यसरी जोडेको हो। र किन यो पोलिगन टुल युज गरेको भन्दाखेरि हामीले यसमा कलर फिल युज गर्नु पर्यो, जबसम्म पोलिगन बन्दैन तबसम्म यो कलर त फिल यसले गर्दैन, र त्यसैले हामी यसलाई चाहिँ यो पोलिगन टुलको युज गरेको हो। अब चाहिँ हामी यसमा चाहिँ के गर्छौँ भने क्युआरटी जुन हामी ट्रायङ्गल कन्स्ट्रक्ट गर्यौँ त्यो ट्रायङ्गलमा हामी चाहिँ के गर्छौँ स्याडो गर्छौँ। तर यो स्याडो चाहिँ बच्चाहरूलाई हामीले क्लासमा भन्नु हुँदैन स्याडो गर्नको लागि, किनभने यो कन्स्ट्रक्सन मलाई चाहिँ कम्प्लिट छ। अनि लास्टमा हेन्स हामी भन्छौँ, किनभने हेन्समा कन्क्लुजनमा 1 मार्क्स हुन्छ, त्यो 1 मार्क्स पनि लेख्न बच्चाहरूलाई मलाई लाग्छ अवश्य तपाईँहरू सिकाउनुहुन्छ होइन, हामी पनि सिकाउँछौँ। त्यसैले हामी हेन्स बच्चाहरूलाई लेख्न पनि उत्प्रेरित गर्नुपर्छ, किनभने त्यो हेन्स लेख्ने भने 1 मार्क्स क्यान्सल भइहाल्छ। यो कलर तपाईँले यसरी स्याडो गर्नु आवश्यक छैन, तर लास्टमा चाहिँ हामीले के गर्नु पर्यो भने यो हेन्स जुन छ hence area of quadrilateral PQRS equals to area of triangle QRT लेख्न बिर्सिनु, सिकाउनु बिर्सिनु हुँदैन। त्यसैले साथीहरू अहिले यहाँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, अनि यो युट्युब च्यानल मेरो युट्युब च्यानलको नाम हो सुपर म्याथमेटिक्स लर्निङ। यो पक्कै यहाँहरूले यो सुपर म्याथमेटिक्स लर्निङ मैले एकचोटि यहाँ यसलाई मैले टाइप गर्दैछु SUPER super mathematics learning, LEARNING learning। यो मेरो युट्युब च्यानल छ, यो मेरो युट्युब च्यानल हो। यहाँहरूले यदि मेरो यो युट्युब च्यानल छ, यदि यहाँहरू सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। भन्ने यदि भिडियो राम्रो लागेको छ भने, है मैले जबरजस्ती गरेको छैन, यदि भिडियो राम्रो लागेको छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसलाई एक सेयर अवश्य गरिदिनु होला, किनभने अरू साथीहरूलाई पनि यो भिडियो हेऱ्यो भने त्यो मलाई लाग्छ हाम्रो नेपालको जुन अहिले यो अनलाइनबाट जुन शिक्षण भइरहेको छ त्यसमा पनि मद्दत पर्छ र यो टुलको बारेमा पनि सबै साथीहरूले सिक्यो भने मलाई लाग्छ हामी म्याथमेटिक्स साथीहरूलाई पनि एउटा भनौँ न राम्रो एउटा ठाउँ पाउँछौँ, हामीले पनि आफ्नो इज्जत प्रतिष्ठा जोगाउन सजिलो हुन्छ। त्यसैले यो भिडियोलाई सक्दो यहाँहरूले सेयर गरिदिनु होला। यहाँ चाहिँ मलाई म्याथमेटिक्सको यमलाई क्यापिटल लेख्ने मन लाग्यो, यो च्यानलको नाम हो, त्यसैले यसलाई चाहिँ अलिकता मिस्टेक नगरौँ। NING super mathematics learning यो च्यानल हो। त्यसैले यो मलाई चाहिँ यो युट्युब च्यानलमा यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ नै भन्ने आशा राख्दै म आजको यस ट्युटोरियल क्लासबाट रामबाबु बैठा बिदा माग्छु। हस्त नमस्कार। र गणितप्रति यहाँहरूको जिज्ञासा, चासो र गणितलाई कसरी रमाइलो, रोचक अनि होइन मनोरञ्जन भनौँ न तरिकाबाट कसरी शिक्षण गराउनुहुन्छ र यसलाई चाहिँ कसरी एउटा अर्थपूर्ण र प्रभावकारी तरिकाले शिक्षण गराउनुहुन्छ भने हामी सबै म्याथमेटिक्स टिचरहरूको जिम्मा छ, जिम्मेवारी छ र हामीले यो चाहिँ जिम्मेवारीलाई कहिले पनि हामी बिर्सिनु हुँदैन। यो एउटा म्याथमेटिक्स टिचरले जब आफूले नयाँ कुराहरू सिक्न तिर पक्कै हामी अग्रसर हुनुपर्छ, किनभने जब हामी नयाँ नयाँ कुराहरू यो साइन्स एन्ड टेक्नोलोजीको डे बाई डे कुराहरू जुन नयाँ नयाँ कुराहरू आइरहेको छ त्यो साइन्स एन्ड टेक्नोलोजीको नयाँ नयाँ कुराहरूलाई हामी आत्मसात गर्दै हामीले चाहिँ नयाँ नयाँ विषयवस्तुहरूलाई आफै पहिला चाहिँ हामी, किनभने यो अहिले यो युगमा जुन म्याथमेटिक्स टिचरले आफूलाई अपडेट गर्न सकेन भने जुन आउनु हामी भविष्यमा जुन आउँदैछ जुन यो साइन्स एन्ड टेक्नोलोजी जुन एउटा नलेज अफ एक्सप्लोजन भन्छ क्या, ज्ञानको विस्फोट, नयाँ नयाँ कुराहरू सामने ल्याइरहेको छ र विश्वसँग हामीले नेपालको पनि म्याथमेटिक्स टिचरहरूले कसरी प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा भन्नाले हामीले चाहिँ कसरी त्योसँग कम्पेयर गरेर आफ्ना बच्चाहरूलाई, आफ्ना नानीहरूलाई शिक्षण गराउनेतिर पनि हामीले अलिकति जागरुक हुनुपर्छ र सचेत हुनुपर्छ र हामी सबैजना मिलेर लाई अगाडि बढौँ भन्दै यत्तिकै म भन्दै म आजको यस ट्युटोरियल क्लासबाट बिदा माग्छु। हस्त नमस्कार, thank you.